हावाको बेग त साथी हो कडा आइरहेको छ कसम। ल देख्न सक्नुहुन्छ निलो आकाशमा चट्टसँगले बादल लागिराखेको छ। यहाँ पनि हरियाली हुन थालिसक्यो है हाम्रोतिर पनि। अस्ति नैतिर त हिउँ मात्रै झर्थ्यो, अहिले त कहाँ अब चाहिँ कडा भइसकेको छ हाम्रो ठाउँ, यस्तो कडा भइसक्यो कि यहाँनिर छिमेकीले खेतीपाती हाल्न थालिसक्यो। मकै उमार्छ अब यहाँ मकै। यस्तो छ टक्कसँगले। यो चाहिँ म बस्ने घर हो। यस्तो छ हाम्रो घरको एन्टिना हो यो, हावाले हल्लाइरहेछ पुरै। टिभी चाहिँ हेर्ने सेर्ने होइन, हामी व्यस्त भएर टिभी नै हेर्नु भ्याउँदैन। एन्टिना चाहिँ छ है हाम्रो घरमा पनि, हाम्रो घरमा मात्रै होइन सबैको घरमा हुन्छ। यो जापानमा खोइ पुरानो सामानहरू त्यहाँ डिस होम होला थियो कि के हो, नेपालमा चाहिँ डिस होम हुन्थ्यो होइन। ऊ एन्टिना देख्न सक्नुहुन्छ, प्रत्येक घरमा छ होला एन्टिना देख्न सक्नुहुन्छ। यस्तरी घुमाउँछु म। यो हाम्रो घर छिमेकी पनि एन्टिना, उता पनि एन्टिना छ, ऊ त्यहाँ पनि हरेक घरमा एन्टिना हुन्छ। यो घरमा पनि भइहाल्यो, ऊ पर घरमा पनि देख्न सक्नुहुन्छ, ऊ त्यो घरमा पनि देख्न सक्नुहुन्छ, यो हाम्रो घरमा पनि देख्न सक्नुहुन्छ, उता छिमेकी घरमा पनि देख्न सक्नुहुन्छ होइन। यस्तो छ। उता चाहिँ मेरो साइकल छ, म चाहिँ साइकलमा निस्किने हो, एकछिन परतिरसम्म गएर आउनु पऱ्यो होइन। त्यही भएर त्यो साइकल साथीर मेरो साइकल छ। अनि यस्तो छ हो टक्कसँगले। यो हाम्रो एरिया चाहिँ यता होइन नि, यो घरको हाम्रो एरिया भनेको चाहिँ यहाँदेखि मात्रै हो, यो बारेको छ नि यो बोर्डर लाइन हो, यस्तोदेखि यता यता मात्रै हो, यो उताको बोर्डर लाइन हो, यो हाम्रो पर्दैन। ल मौसम हेर्नु दामी छ, उता हरियाली हुँदैछ नि, त्यो डाँडा चाहिँ पुरै घाँस खेतीको लागि हो, हरियो देख्नु भएको चाहिँ होइन। जुम तानिदिउँ कि क्या, जुम अलिक राम्रो आउँदैन होला हौ। यो छ नि यो हरियो भनेको चाहिँ तपाईँहरूको एकदम घाँसे मैदान, यो घाँसको लागि, यो गाई पालन गर्नेको लागि चाहिँ, यो घाँस खेतीको लागि चाहिँ यो राखेको है। यस्तो गर्दो रहेछ यो ठाउँमा, मलाई पनि थाहा थिएन, भर्खर भर्खर बुझ्दैछु। टक्कसँगले छिमेकीहरूको यो घरहरू यस्तो छ, यस्तो छ। अब खतरा चलिरहेछ, अब खतरा देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ साकुरा भन्ने फुलहरू पनि फुल्न थालिसकेको छ, सुरु गरिसकेको छ। यो अस्ति नै मैले हिउँ पर्दाखेरि देखाएको थिएँ नि, एकदमै छुट्टै सुकेको रुख जस्तै त्यही ठाउँमा छु मैले, तर दामी फुलिराखेको छ है, देख्न सक्नुहुन्छ होइन। प्रकृतिको के भन्नु, यो आमामा यस्तो दामी फुलेको छ कि एकदमै धेरै सुरु गर्नु थाल्यो फुल्नु। अस्ति नैसम्म त आमामामा केही थिएन, अहिले दामी फुल्न थालिसकेछ।